आदरणीय दर्शकवृन्द, यति बेला हामी जिल्ला प्रहरी कार्यालय चितवनको अगाडि
नमस्कार, रंगीन नेपाल युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज एकदमै महत्त्वपूर्ण र धेरै दुःखदायी विषयलाई प्रस्तुत गर्दैछौँ। पत्रकार रवि लामिछाने जो प्रत्येक नेपालीको मनमुटु र मस्तिष्कमा पनि बस्न सफल हुनुभएको छ। प्रत्येकको न्यायका लागि पत्रकारिता गर्दै आउनुभएका रवि लामिछानेप्रति अहिले यही साउन 20 गते आत्महत्या गरेका पत्रकार शालिकराम पुडासैनीको आत्महत्याको आरोप लागेको छ। आत्महत्या गरेका पत्रकार शालिकराम पुडासैनीको भिडियो सार्वजनिक भएसँगै विवादमा मुछिएका पत्रकार रवि लामिछाने सहित 3 जनालाई 5 दिन म्याद थप गरिएको छ। थप अनुसन्धानका लागि म्याद थप गरिएको हो। घटनामा रवि लामिछाने संलग्न रहेको समाचारहरू अहिले बाहिरिरहेका छन्, तर रवि लामिछाने भने त्यसमा आफू संलग्न रहेको कुनै खुलासा भए जस्तो सुकै सजाय पनि भोग्न तयार रहेको उल्लेख गरेका छन्। घटना, पोस्टमार्टम भिडियो र प्रत्येक नेपालीका अनुसार चाहिँ रवि लामिछाने घटनामा संलग्न नरहेको देखिन्छ। घटना आत्महत्या नभएको पनि अनुमान लगाउन सकिन्छ। पत्रकार पुडासैनीको शरीरको ठाउँ ठाउँमा चोटको डामहरू पनि छन्। पुडासैनीले आत्महत्या भन्दा अगावै गरेको त्यो भिडियोमा उनी आफ्नै मनले नबोलेको जस्तो पनि देखिन्छ। केही पढेर कसैले जबरजस्ती भन्न लगाएर बोलेको जस्तो पनि देखिन्छ। त्यसैले पुडासैनीले आत्महत्या गरेको हुन नसक्ने भन्ने धेरैको मनमा लागेको यो विचार पनि हो। पत्रकार शालिकराम पुडासैनी आत्महत्या प्रकरणमा मुछिएका संचारकर्मी रवि लामिछानेलाई जिल्ला अदालत चितवनमा उपस्थित गराइएको छ। जिल्ला प्रहरी कार्यालय र अदालत बाहिर लामिछाने समर्थकले गरेको प्रदर्शनका बीच उनीसहित 3 जना अदालतमा उपस्थित गराइएको हो। चितवनका प्रहरी प्रमुख एसपी दानबहादुर मल्लले लामिछानेलाई अदालतमा उपस्थित गराएको बताउनुभयो। मल्लले भने, थप अनुसन्धानका लागि हामीलाई अदालतले आज म्याद दिनेछ। कानुन आत्महत्या दुरुत्साहन गरेको अभियोगमा अदालतले अनुमति दिए प्रहरीले 25 दिनसम्म हिरासतमा राख्न सक्छ। लामिछानेसँगै बिहिबार पक्राउ परेका न्युज 24 का पत्रकार युवराज करेल र नर्स रुक भनिने अस्मिता कार्कीलाई पनि अदालतमा उपस्थित गराइएको छ। अदालत बाहिर प्रदर्शन गरिरहेका समर्थकले उनको रिहाईको माग गरिरहेका छन्। पुडासैनीले आत्महत्या गर्नु अघि खिचेको भिडियो सार्वजनिक भएपछि प्रहरीले बिहिबार काठमाडौँबाट रवि लामिछाने सहित 3 जनालाई नियन्त्रणमा लिएर चितवन लगिएको थियो।
रवि लामिछाने दाइलाई चाहिँ उहाँ अदालतमा चाहिँ म्याद लान लागेको भएर चाहिँ हामी रोक्नुको लागि आएको।
रोक्नको लागि आउनुभएको।
हजुर,
अनि तपाईँ चाहिँ कहाँबाट आउनुभयो अहिले?
म नारायणगढ पुलचोकबाट आएको यहीँ।
खासमा रवि लामिछानेको विषयमा तपाईँको धारणा चाहिँ के छ?
उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ, त्यही भएर सपोर्ट गर्न आएको हो। राम्रो मान्छेको सही बाटो हिँड्ने मान्छेको साथ दिनुपर्छ।
हस्, धन्यवाद छ तपाईँलाई, धन्यवाद।
Thank you.
तपाईँहरू त सर किन आउनुभयो यहाँ?
हजुर, हामी रवि लामिछानेलाई जुन एउटा प्रहरीले हिरासतमा लिएर अब अदालत लाँदैछ म्याथको लागि, अब त्यो वास्तवमा एउटा नराम्रो काम हो।
हजुर,
त्यसले गर्दाखेरि हाम्रो एउटा सपोर्टले पनि उहाँहरूको एउटा प्रक्रियामा जाँदैछ, गलत पनि हुनसक्छ। हाम्रो न्याय यो देशमा मरिराखेको अवस्थामा त्यसले पनि कुनै नराम्रो रिजल्ट नआओस् भन्नको लागि हामी प्रेसर क्रिएट गर्नको लागि चाहिँ हामी यहाँ जम्मा भएको
रवि लामिछाने तपाईँलाई के लाग्छ, निर्दोष हुनुहुन्छ उहाँ?
होइन। निर्दोष त त्यो प्रक्रिया हेर्दाखेरि त्यस्तो लागेको छ, जुन एउटा भिडियो आएको छ, भिडियोको आधारले मात्रै उहाँ दोषी हो भन्न त अलिक मिल्दैन होइन।
हजुर हजुर,
किन भन्दाखेरि भिडियोहरूमा केही कैफियतहरू हामीले देखेका छौँ, हामीले पनि त्यो भिडियो राम्रोसँग हेरेका छौँ, जसले गर्दाखेरि त्यो भिडियो नै 100% प्रुफ राम्रो हो भन्न चाहिँ सकिने अवस्था छैन।
हस्, धन्यवाद छ सर तपाईँलाई।
धन्यवाद।
तपाईँहरू किन आउनुभयो यहाँ खासमा?
रवि लामिछाने सरलाई अब यहाँ भाइलाई थुनेको सरले घटना नि हामी पनि उहाँको
कहाँबाट आउनुभयो? हजुर, रवि लामिछाने तपाईँलाई के लाग्छ, निर्दोष हुनुहुन्छ उहाँ?
एकदम 100% निर्दोष हुनुहुन्छ उहाँ।
उहाँलाई छोड्नुपर्छ प्रहरीले।
छोड्नुपर्छ, एकदम उहाँ एकदम निर्दोष हुनुहुन्छ। त्यो भिडियोको आधारमा मात्रै उहाँलाई समात्न सकिँदैन कि
यदि प्रहरीले चाहिँ नछोडेको अवस्थामा के हो?
हामी आन्दोलन गर्छौँ, उहाँलाई जसरी नै छुटाउनै पर्छ।
दिदी चाहिँ किन आउनुभयो तपाईँहरू?
हामी रवि लामिछानेलाई छुटाउनको लागि उसले
कहाँबाट आउनुभयो?
ए भक्तपुरबाट।
भद्रबाट आउनुभएको। रवि लामिछाने निर्दोष भन्ने लाग्छ तपाईँलाई?
निर्दोष, एकदम निर्दोष हो। अरू पुलिसले जति पनि जनताहरूको सेवा गरिरहेछ, विदेशमा भएको महिलाहरूलाई पनि बचाइरहेछ भने उसले कुनै पनि मान्छेहरूलाई मार्न सक्दैन भन्ने मलाई एकदम विश्वास लाग्छ।
घटना सम्बन्धी थप जानकारीका लागि यस रंगीन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र आफूलाई मनमा लागेको कुरा कमेन्ट बक्समा लेख्नुहोला। यस घटनाबारे सत्य अनुसन्धान गरियोस् र घटनाको खुलासा छिट्टै होस्। यो घटना र रवि लामिछाने पक्राउ परिरहँदा धेरैले मनमा लागेका कुराहरू पनि लेख्नु भएको छ। केही व्यक्तिहरूले लेख्नु भएको कमेन्ट म यतिखेर वाचन गर्छु। रेणु अधिकारी पोखरेलले लेख्नुहुन्छ, सत्य अझै सत्य साबित हुन र साबित गर्नलाई यो घटना घट्नु नै थियो। रवि लामिछाने सुने अनुसार सत्य मार्गमा हिँड्ने व्यक्ति हुनुहुन्छ। इतिहासमा जो जो महान भनेर कहलिएकाहरूले लान्छना, अपवाद, दुःख, कष्ट सहेकै पाइन्छ। र त्यसै गरी शारदा अधिकारीले लेख्नु भएको छ, समाउनु कुनै ठुलो कुरा होइन, तर अनुसन्धान निष्पक्ष हुनु पर्यो। र रेशम सापकोटा लेख्नुहुन्छ, संलग्नता साबित भएमा मात्र सरकारले हिरासत लिनु पर्थ्यो। हतारको सरकारी निर्णयले रविलाई अझ जनताको पपुलर बनाएको छ। शङ्का भए रविलाई सरकारले कतै जान परेमा सरकारी अनुमति लिनुपर्ने भनेर भनेको भएमा सरकार पनि विवादमा पर्ने थिएन। यी र यस्तै धेरै खालका कमेन्ट, स्ट्याटस, भिडियोहरू अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती देख्न सकिन्छ। यो घटना भइरहँदाखेरि तपाईलाई के लाग्छ, कस्तो लाग्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। हामी यसै घटना सम्बन्धी अर्को भिडियो बनाउँदा यहाँका विचारलाई प्रस्तुत गर्नेछौँ। घटना सम्बन्धी थप जानकारीका लागि यस रंगीन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र आफूलाई मनमा लागेको कुरा कमेन्ट बक्समा लेख्नुहोला।